ल तपाईँको कम्प्लिट भयो। 84 उठेर चाहिँ 84।
होइन।
ल हस्, धन्यवाद। 84 85 5 90 10 100, 16 रुपियाँ टिप्स आयो।
हँ?
ए खुल्ला पैसा त अब इनफ भइगयो नि, बिहानसम्म फिर्ता दिने थिएन, अब टन्नै भयो खुल्ला पैसा। 84। अब अर्को ट्रिप पनि आइसकेको छ, 10 ट्रिप मेरो कम्प्लिट भयो। अब अर्को कति गर्छु भने यो ल साथी हो, चियाघाटमा कस्तो हुँदो रहेछ खाना, कस्तो रहेछ खाना भनेर चेक गर्न आएको आज। खाना पनि खाइयो चियाघाटमा र अब लाग्न पनि लाग्दैछु। 200मा चिकन खाना, तर पनि चामलको क्वालिटी राम्रो थियो। चामल भातमा म कम्प्रोमाइज गर्दिनँ है, भातमा म केही भन्दिनँ। भातको जुन क्वालिटी थियो चामलको त्यो एकदम राम्रो थियो। र अब अर्को भन्दा योभन्दा अगाडि चाहिँ मैले प्रायः जसो पठाउ अफिसमै खाने गरेको थिएँ। पठाउ अफिसमा चाहिँ चिकन खाना पनि 200, माछा खाना पनि 200, तर त्यहाँ चाहिँ अलिकति चामलको क्वालिटी यहाँको भन्दा अलि लो क्वालिटीको हुन्छ। साथी हो, 11 राइड कम्प्लिट गरेपछि खाना खाइयो। खाना खाएर अब म 12औँ राइडमा जाँदैछु। मेरो 12 राइड स्टार्ट हुँदैछ अब।
तपाईँ होइन पेट्रोल पम्पतिर आउनु भनेको थियो नि, नयाँ बस पार्क।
हो अँ हजुर,
ए ल ल, म गइहाल्छु ल। बस्नु।
बस्नु।
बहिनीको ब्याग उता बस पार्क के अरे बस्नै बिर्सेर गएँ कि, त्यही भएर।
ए
तपाईँ के आउनुहुन्छ?
बुक गर्नु न,
हजुर।
फेरि बुक गरिदिनु भयो भने आउँछु।
ए हुन्छ, के अरे
हामीले अफलाइन बोक्दैनौँ कि।
उ गर्नु न त, डाटा दिनु न मलाई ल।
अब म पहिला तपाईँलाई म ड्रप गर्छु, अनि ड्रप गरेपछि सामान लिनु, अनि म डाटा दिउँला न बुक गर्न।
अँ ल।
कि मेरैमा पनि आउन सक्छ, अरूको पनि पुग्न सक्छ क्या, भन्न सकिन्न। जसको पनि बुक हुन्छ तपाईँहरूलाई। अनि ब्याग चाहिँ बसले राखिदिएको छ त,
हजुर।
ब्याग बसले राखिदिएको छ त,
सुन्दैन।
तपाईँको ब्याग उहीँ छ त,
के?
सामान छुट्यो भने होइन, अनि सामान भेटिन्छ तल गएर।
अँ अँ, ड्राइभरले भेटेर।
ए त्यसो भए त ढुक्क भइगयो नि। के गर्नु, मेरो अर्को राइड लाग्यो।
हजुर। सुनेन।
ए मेरो अर्को राइड आइसक्यो भने क्या,
ए
भित्रै पुर्याइदिनु कि यतै बाहिर छोडिदिनु?
उतै उतै
ओहो कत्रो हो ब्रेकर पनि त्यसका बाजेले।
22 42 के
कता सिधै अगाडि?
दाइ, कहाँनिर हो तपाईँ? ए
लु जानु, लिएर आउनु तपाईँको सामान।
तपाईँ हो नि होइन?
हो
30 दिनु त दाइ।
यो साह्रो नयाँ पैसा हो।
40।
ए झन्डै उडो 40 50।
50। कति धेरै चेन्ज हो?
आज मलाई चेन्ज इनफ हुने भयो। 60 60 भयो,
कति भयो? कति उठेको भयो?
70 90 उठाएको छ।
पैसा होइन
हेर्नु न यहाँ, ए हेर्नु त, 80
भयो।
5 रुपियाँ उल्टै लस। हेर्नु न यहाँ ठ्याक्कै 90 उठाएको छ। सामान छोडेर ल्याइदिएको झन् 5 रुपियाँ उल्टै लस पो गराइदिनु भयो। ल ठिकै छ त्यही पनि।
ल हस्,
तपाईँ जानु भइसक्यो अनि मलाई दिन्न भनेको नि। दिन्न दाइ, नेट दिन्न दाइ। छ भने
हजुर नेट पनि दिनु। राम राम, लु लु छिटो गरिहाल्नु त, म गइहाल्छु, मेरो राइड लागिसकेको छ। होइन होइन, त्यहाँ गर्नु वाइफाई हेर्नु त, मोटो भनेर वाइफाई छ एउटा, खोलिहाल्नु हाल्नु त।
कति हो? आइसक्यो दाइ तपाईँको?
मेरो अगाडिबाटै हो सामान लिएर जानुपर्ने भक्तपुर।
ए गएको हो क्यामेरा हो क्या?
हजुर अँ, तपाईँलाई भाइरल बनाइदिन्छु।
मलाई गर्नु छैन भाइ। आइसक्यो, ल जानु।
हस्, भयो नि काम।
धन्यवाद दाइ।
अलिकति 5 रुपियाँ उल्टै कमिदिरहेको छ, अनि त्यस्तालाई फेरि लिएर जानु, त्यो पनि अफलाइनमा, के फाइदा मलाई? बरु 2 मिनट नेट दिँदा मेरो केही जान्न, 1 रुपियाँको डाटा जाला, त्यही भएर नेट दिएको मैले। यस्ता अफलाइन बोकेर हिँड्नुभन्दा नेट दियो ढुक्क। मलाई पनि एफजेड V3 चलाउने साह्रो मन थियो, के गर्नु, V2 भेटियो।
एफेक्ट होइन
हजुर होला। अनि डेलिभरी चार्ज उतै दिनुहुन्छ?
आउँछ।
ए हुन्छ। लोकेसनमा आइसकेँ, लोकेसन चाहिँ यहीँको छ।
के मगाएको? ऊ त्यहाँ रहेछ।
ए होला, तपाईँको आइहाल्नु पनि सामान जसको उहाँ लिनलाई।
पेमेन्ट भइसक्यो हो?
छैन, अँ यहीँ दिनु भन्नुभएको छ।
छैन पे भएको? ए हो र।
212। मैले उहाँ सोधेको, उहाँ सोद्धा उहीँ गएर लिनु न भन्नुभयो। 212 भएको छ। अनलाइन हो। हस्, धन्यवाद। हेलो, होइन मेरो बाइक हजुर। ए सामान धेरै छ? हुन्छ हुन्छ, क्यान्सल गरिदिनु। अब कतिखेर क्यान्सल गर्ने र अर्को राइड लिनु मैले। आमा टाउको दुख्नु थाल्यो घामले। क्यान्सल गुड, यस्तो हुनुपर्छ कस्टमर। हेलो हजुर, पार्सल बुक गर्नुभयो? त्यही त राइड बुक गर्नुभयो पार्सल पठाउनलाई?
तपाईँ त्यहाँ त उसमा पार्सलमा पो आएर राइड त। हेलो हेलो हेलो, उठाएकै छैन, टाइम कटिसक्यो। एउटा प्यासेन्जरलाई छोडेपछि फेरि अर्को डेलिभरीको राइड त लाग्यो, तर फोन उठेन।
ठ्याक्कै लोकेसन ग्रेस ट्याटु इन भनेर छ, त्यही ट्याटु हो।
हस् हस्,
त्यो कुचाउनु चाहिँ नकुचाइदिनु ल दाइ,
कुच्याउनु नमिल्ने खालको हो।
कुचिन्छ भनेछ। अँ यो कहाँ ल ल है, यो पेपर हो,
ए त्यसो यहाँभित्र हाल्यो नि त, मेडिकल सामान हो।
यो पियर्सिङको सामान हो। म अघिदेखि आएको काम गर्दै थिएँ, ग्लोभ्स लगाएर यहाँ।
झन्डै झन्डै घरतिरको लागेको छ।
कति भएछ दाइ?
188
क्युआर कोड गरिदिनु है।
अनलाइन हो।
मोबाइल र थोरै गएछ त दादा।
यहाँ थोरै गएको छ कि, यो पनि आएको त्यो पनि आएको क्या। त्यो व्हाइट कलरले आँखा खान्छ क्या, अनि कालो पारेको डिस्प्ले नै उडेको छ।
है, चेक।
धन्यवाद, Welcome.
ओके दादा, thank you.
यहाँको जस्तो राम्रो रक्सी हुन्न क्या, खायो भने पनि त्यो किडनी जाने त्यस्तो खालको रक्सी हुन्छ क्या त्यहाँको।
कहाँ?
केमिकल क्या,
अँ, केमिकलले त बनाउँछ अरे त नि।
सबै केमिकल हो नि, त्यो खाने रक्सी नै होइन नि।
अँ, कहाँ है तपाईँको घर?
मेरो पूर्व हो, उदयपुर।
पूर्व कहाँ? हँ, उदयपुर गाईघाट?
उदयपुर हजुर।
ए,
हजुरको कता हो र?
हाम्रो खोटाङ।
ए खोटाङ।
अँ, खोटाङ र उदयपुर त अनि छिमेकी त हो नि।
ए पूर्वेली नै हुनुहुँदो रहेछ त। हो हो, पूर्वेली नै पर्नु भएछ त।
अन्त नि पूर्वेली र तपाईँ बोलेकै सुन्दा अघि म आउँदा पनि रामेछापको परेको थियो है। उता म गफ गर्दै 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 आएको, यताबाट आउनु पर्ने त हामी त यहाँ छिरिमा आइपुगेको।
ए
होइन, हाम्रो उतातिरको एकदम फ्रेङ्क हुन्छ नि त, बोलिरहन्छ हुन्छ नि त, त्यही भएर मान्छे चिनिहाल्नुहुन्छ नि।
हजुर, कति जानु है सुधार केन्द्रमा बस्न भनेर नगएको यसपालि चाहिँ।
हो त नि, ठिकै छ। अब त यही कमाइहाल्नुहुन्छ नि।
यहाँ त उही टाइम पास मात्रै रहेछ हजुर।
कति हुन्छ है यो याङगोले चाहिँ?
ए हुन त अब दिनको गर्न सके त 1500 2000 बस्छ बस्न चाहिँ।
बस्छ, कसैले माया देख्छ, बढी पनि दिन्छ होइन,
अँ त्यस्तो हुँदा बस्छ होइन, तर तपाईँको काठमाडौँ आएर हामी बसेर कमाउन अलिक मुस्किल रहेछ क्या।
मुस्किलै छ।
किनभने अब कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, हजुर घर खर्च हेर्नु पऱ्यो।
बच्चा पढाउनु पर्यो। अनि बच्चालाई अब काठमाडौँ बसेपछि सरकारी स्कुल पढाउनु मिलेन।
अनि घर फ्यामिली त उतै छ गाउँमै।
ए तपाईँ एक्लै यता?
हजुर म एक्लै छु, पनि साथीमा बसिरहेको छु अहिले त। पहिला यहीँ राधे राधेमै हो।
कहाँनिर रुम चाहिँ? ए
पहिला चाहिँ रुमै लिएर बसेको थिएँ।
अँ
घर गएपछि म 3-4 महिना आउन भ्याइनँ, अनि रुमबाट सबै सामान सारेर साथीका राखिदिएर गएँ। अहिले चाहिँ आएको हिजोबाट, अस्ति आएको थिएँ, हिजो एक दिन बसेँ, आजबाट काम सुरु गरेँ।
ए
अब साथीका बसेर निर्वाह हुँदैन, अब आफू एक्लै बस्नलाई अनि अब कोठा भाडा, खाना पिउन, अनि बाइकलाई अब महिनाको केही नभएको पनि तपाईँको 20,000 देखि 30,000 बाइकले खान्छ।
हो नि त। खान्छ खान्छ।
अब यो अहिले तेलको भाउ झन् बढिदियो, तेल त दिनै पछि त कमाएकै जान्छ, त्यसमा फरक परेन।
हो। गाईघाटबाट यसैमा आएको?
हजुर अनि अब सामानहरू अब दिनरात यसलाई पनि रगटेको रगटे दिनमा कति धेरै कुद्छ होइन।
अँ
अब अहिले 132 किलोमिटर कुदाइसकेँ मैले।
हो।
अब भरे बेलुकासम्म लगभग 150 किलोमिटर कुदाउँछु।
अँ
150 किलोमिटर कुदेपछि यसले पनि 15 दिनमा नभनेको पनि 2500 देखि 3000 खान्छ सर्भिसिङ गर्दाखेरि।
खान्छ। ए पराली त तपाईँको त अनि के अनि पैसा बचत हुन्छ त है।
अनि दिनको तपाईँको 1500 2000, 2000 त मेरो नभएको पनि 2000 खर्च हुन्छ बाहिर।
ए तपाईँको त एउटा सानो सानो कोठा लिएर बस्नु एक्लै बरु।
एक्लै बस्यो भने त झन् पकाएर खानै भ्याइँदैन। पहिला पनि लिएर बसेको त।
उता के गाईघरतिर खेती गरेको छ?
हजुर
नत्र भए त अब।
पहिला बुढी नानी बिमारी हुँदा लिएर आएको थिइन्, त्यतिखेर बुढी आएर बसेको बेलामा अनि उनीहरू गइसकेपछि अनि मैले कोठैमा पकाएर खान्छु भनेर स्टार्ट गरेको थिएँ।
अँ अँ
तपाईँको न बिहानको टुङ्गो हुने न बेलुकाको टुङ्गो हुने, अनि कतिखेर आएर बनाउनु कतिखेर खानु।
हो त, सबै गाह्रै हुन्छ।
अनि बेलुकै आउँछ र सब्जी चाहिँ अब खटेपछि मासु भए खान मन नलाग्ने, अनि बेलुकै ल 200-300को पकायो र बेलुका खायो अनि बाँकी राख्यो,
अँ गाह्रो त गाह्रै हुन्छ नि।
अनि बिहान पनि त्यही खाएर हिँड्यो, अनि फेरि बेलुका आएर खायो। त्यसरी बासी भात त ताजै हुन्थ्यो, तरकारी चाहिँ बासी।
बिचरा बासी भात फेरि है।
अनि त्यसरी बासी खाँदा खाँदा ग्यास्ट्रिक बढ्यो, भएन नहुँदो रहेछ।
हो हो।
अनि बरु होटलमै पैसा तिर्ने ताजै खाने।
तर मलाई त गाईघरतिर कस्तो रमाइलो लाग्छ कि, तर गर्मी धेरै हुन्छ है।
गर्मी त कुरै छोडिदिने यतिखेर त राम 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 कति हो कति।
अँ
टाइम पास गर्ने यस्तै मेलो गाडीतिर सिटी अटो चल्छ,
त्यतातिर पनि यसो चल्दिएदेखि त कति राम्रो हुने रहेछ नि है।
यो नचले पनि सिटी अटोले यतिको झन्डै हुन्छ उहाँ पनि।
अँ
घरमा बसेर दिनको 1500 देखि 1000-1500 दिनको बस्छ उहाँ पनि।
बस्छ बस्छ।
त्यो तेल लाग्दैन, चार्जबाट हो, 100 रुपियाँको चार्जले दिनभरि पुगिहाल्छ।
अँ हो
अनि अब घरको काम भ्याइयो, घरमा यसो केही अब कुखुरा सुखुरा लोकल कुखुराहरू व्यवसाय गर्न सकियो, गाईबस्तु पाल्न सकियो,
हो त। अँ यसो दुख गर्दा पनि छिटो आउनु नै भन्दा पनि झट्ट पुग्नु पाइयो।
पुग्न पाइयो केही अप्ठ्यारो साह्रो पर्दा।
अँ धेरै राम्रो नि। जन्मे स्थानै त्यहीँ हो कि है?
हजुर हामी त्यही जन्मे।
ए बाजे बज्यू पनि?
हजुर बुवा चाहिँ पाहाडमै जन्मिनु भएको हो, अङ्कलहरू तराईमै झरेर जन्मिनु भएको हो।
अँ ए
बुवाहरू पाहाड दाप्सा यता डिकुवा।
ए चितुवा। ए जान्छ के त नि अहिले?
के थाहा पाउनु र हजुरबाले बुवाहरू सानो हुँदै लिएर आउनु भएको अरे।
ए आफ्नो उहरू त होला नि वंशहरू त।
वंशहरू सबै झरिसके, कोही पनि छैन अहिले उता।
ए कस्तो गर्मी ठाउँ मन परेको।
जमानामै झर्नु भएको नि त आज हो र,
उहिलेर खान्छ नि।
50-60 वर्ष अगाडि झर्नु भएको। त्यतिखेर त गाडीतिर बस्न सकिँदैन थियो अरे, औलो औलो लाग्थ्यो अरे।
अँ अँ
अनि दिनभरि आयो यता जग्गा फाँडो, अनि आफ्नो बनायो, अनि साँझ परेपछि फेरि चढ्यो पाहाडतिर।
अँ
त्यसरी 1 वर्ष 2 वर्षमा बसेर यता जग्गा फाँडेर जग्गा बनाएर अनि पछि चाहिँ सबै बुढाबुढी काका हजुरआमा सबै अनि एकैचोटि झार्नु भयो अरे।
बानी भएर राम्रो भयो त्यो होस्, तराई तराई राम्रो हो नि त। अब उताबाट फेरि एकछिन पाए त हुन्थ्यो।
लाग्छ अहिले काम त चाहिँदो रहेछ।
लाग्छ है। हो।
अहिले त यति सजिलो छ नि यो याङ्गो पठाऊ।
अहिले यो बाइक चलाउनेहरू कमी छ क्या अहिले, पैसा कम भयो अनि मान्छेले धेरै छोडेर हिँडिसके।
हो। अँ
जस्तो बाहिर जिल्लाबाट आएर काम गर्नेहरू जति प्रायः जसो हिँडिसके, यही काठमाडौँको लोकलहरू मात्रै हो धेरै जसो यो काम गर्ने, अनि यसो पढेर बस्ने, टाइम पास गर्ने स्टुडेन्टहरू मात्रै हो।
अँ ए
बाहिर जिल्लाबाट आएर बसेर म पैसा कमाउँछु भन्नेहरू छैनन् अहिले खासै।
अँ भाइ, तिमी ऊ हो, छेत्री हो?
छेत्री हो।
ए अघि अहिलेको भाइ नेवार रहेछ होइन, ठ्याक्क मैले पत्ता लगाएको।
ए
भाइ भनेर मैले तिमी भनेको है।
ए भइहाल्छ नि।
भाइ भनेपछि भाइ बहिनीलाई बोलाउनु साह्रो सजिलो हुन्छ क्या, होइन?
हो।
दाजु दिदीहरूलाई पो हजुर तपाईँ आइसकेपछि भन्नु टाइम लगाएर राख्नुपर्छ। मलाई अहिले भाइले ल्याउनु कोही त कति मोटो मोटो पर्छ होला त।
ए अँ, कहिलेकाहीँ दिमागै खराब हुन्छ।
अस्ति भाइले अघि पनि एउटा भाइले पनि हँसाएर,
मैले 120 किलोकोसम्म मान्छे बोकेको छु।
त्यो भाइले पनि त्यसो भन्दै थियो, दिदी बाइकले नतान्ने पनि हुन्छ कहिले कोही कोही भनेर हँसाएर।
एक दिन एउटा दिदीले चढ्ने हुँदाखेरि मलाई लडाइ नै दिएको छ, ठाउँको ठाउँ लडाइदियो। कान्छी औँला त झन्डै भाँचिएन छ, चेपिएर भुइँमा पुक्लुकै लड्यो भने स्टार्टै नगरिकन।
ए
अब बाइक रोकेर उभिरहेको थिएँ, चढ्छु पनि नभनिकन आएर ठ्याक्कै टेकेर भुक्लुकै लडाइदिइरहेको थिएँ।
ए त्यस्तो गर्नु मान्छे फेरि धेरै मोटो मान्छेहरूलाई बोक्नु मान्दैन नि बाइकहरूले,
अब राइड स्टार्ट गरिसकेपछि अब मोटो देखेर म लान्न भन्न मिलेन,
मिलेन त्यही त।
ठाउँमा पुगिसकेपछि तपाईँ मोटो हुनुहुँदो रहेछ म जान्छु लान्न भन्न पाइ अब अप्ठ्यारो हुन्छ।
एकजना हामीसँग एकजना मसँग साथी थियो कि 75 केजीको, अनि प्रायः जस्तो त्यो चिनेको मान्छेहरूले बाइकमा बोक्नु मान्दैन थियो कि, अँ हुँदैन तिमीलाई बाइकले तान्दैन भन्छ।
अँ अँ ए
धेरै मोटो हुन पनि गाह्रो, धेरै दुब्लो हुन पनि गाह्रो, के गर्नु।
भइहाल्दो रहेछ एकैछिनमा। अह यस्तो बाइकमा हिँड्नुपर्छ भ्लग गर्नलाई, अनि हुन्छ फेमस, सिधै भाइरल हो यस्तो बाइक लिएर हिँडेपछि।
त्यो बाइक त सही हिमाइ गर्ने साध्ने बाइक।
अँ यो 30-35 लाखको बाइक हो नि त।
अब यस्तो चाहिँ अब
यस्तोमा मान्छे बोकेर हिँड्नु त पठाउ गर्नुहोस् न, सबै भाइरल हुन्छ भिडियो। 30-35 लाखको बाइक लिएर 100 रुपियाँमा।
तपाईँलाई चेराको घरमा आउँछु बस्ने,
ए ल,
कस्तो गर्दै गर्दै आइपुग्यो। गर्दै गर्दै गयो। हिजो एकजना भाइ परेको थियो, रिसाएको रिसाएकै गर्छ।
म पनि टाउको र आँखा दुखेर कस्तो भइरहेछ भने आज पहिलो दिन भएर होला।
यहाँ हाम्रो नेट त नजिक पो त रहेछ। ल यहाँ तपाईँले सर्च गरेर मलाई सर्च गरिदिनु त। के भएको यो मोबाइल पनि? यो चाहिँ मेरो साउदीमा खोलेको आइडी हो यो चाहिँ होइन, भर्खरै साउदीबाटै खोलेको।
ए
अनि यो चाहिँ मेरो पुरानो आइडी यहाँ।
लिनु ल, ल हस्, धन्यवाद।
है।
ल हस् दिदी, होइन होइन भ्याउँदिनँ, मेरो 10वटा 9वटा राइड अझै आइसक्यो, 9वटा राइड पुरा गर्नु छ कि।
एकछिन चिया खाएर जानु।
ल हस् दिदी, धन्यवाद। ल यो कतिवटा 11, 16, 17, 18वटा राइड कम्प्लिट भयो। र यो राइडमा चाहिँ कति 135 रुपियाँ उठाएको थियो भने दिदीले मलाई 50, 60, 65 रुपियाँ टिप दिएर जानुभयो है। मेरो राइड लागि पनि सकेको छ र म अब जाँदैछु। जानुभन्दा अगाडि एक कल चाहिँ गरौँ। कहाँको लागेको मैले बाटोमा हिँड्दा हिँड्दै उठाएको, कहाँ हो त बिल? आमा बुढानीलकण्ठभन्दा माथि पो रहेछ, कहिले पुग्नु रामदाम, के गर्नु, नउठाउ पनि भएन, हिँड्दा हिँड्दै उठिहाल्यो। बाटो छ
कता जानुभएको?
खोइ, बाटो यतै देखाउँछ। युरो स्कुल, युरो स्कुल अँ
उताबाट निक्लेर सिधै जानु। युरो स्कुल त धेरै छ होइन, तपाईँलाई धोबीघाटको भने हो कि बागडोलको भने हो?
खोइ अब
युरो स्कुलको यता कस्तो रहेछ।
उसको युरो स्कुल किर्तिपुर युरो स्कुल लेखाएको छ, पाटन किर्तिपुर युरो स्कुल।
किर्तिपुर यतातिर हो, पाटन यतातिर हो। तपाईँले कृतिपुर भन्नुभयो, कृतिपुर त्यो साइडमा पर्छ, यता होइन। कृतिपुर काठमाडौँ हो, पाटन भनेको ललितपुर हो।
लोकेसनले चाहिँ मलाई यहाँबाट गएर अलिकति यता तलतिर गएर उता जानु भन्छ।
उसो भए उयो उहाँ निक्लिनु, यहाँ रोडबाट रोडै रोड हो।
त्यो खोलाभन्दा अलि अगाडिपट्टि एउटा छ।
उसो भए तपाईँ यसो नि यहाँबाट सिधै रोडै रोड जानु तपाईँ।
ए ए हस् हस् हस्, धन्यवाद।
उयो यता।
ओहो चढ्छ त यहाँ, चढ है चढ चढ्यो। ए नानी पनि हो? तिनजना त म बोक्दिनँ हजुर, अघि भन्नु पर्दैन थियो। बच्चा छ भनेर सुरुमै भनिदिनु क्या राइडरहरूलाई, बच्चासँग हिँड्न अलि पहिला पनि म तर्सिएको छु, त्यही भएर क्यान्सल गरिदिनु ल। अब म पनि उहाँदेखि दुःख पाएर आएँ, भइगयो, अर्को राइड लिन्छु म। हुन्छ, अलि सजिलो भए त हुन्थ्यो पनि, नानीलाई चेपिन्छ पनि, आफूलाई पनि असहज हुन्छ, अनि अलि कम्फर्टेबल राइड भएन भने गाह्रो पनि पर्न सक्छ। ठिक छ ठिक छ, क्यान्सल चाहिँ गरिदिनु न है, क्यान्सल भएपछि मेरो अर्को राइड लागिहाल्छ कि। जान्नु भएन? हजुर भयो, हस्। कता हो यो मार्गबाट छिर्ने भन्ने थाहा पाइनँ क्या, बिचमा मलाई चाहिँ लाग्यो त्यो उकालोको बिचमा बाटो छ जस्तो लाग्यो, गएको त भरे माथि नै पुगिहालेँ।
हेलो।
धुलोले त आँखै हेर्न दिएन यार।
त्यो तपाईँको एउटा कालोवाला मास्क आउँछ नि, त्यो लगाउनु है तपाईँहरूले।
मङ्की क्याप
अँ, मङ्की क्याप त्यो सजिलो।
आँखालाई त के बचाउँछ, चस्मै चाहिन्छ नि। 184 उठाएर चाहिँ 81। हस्, धन्यवाद। ल गाइस, मेरो चाहिँ यो ट्रिप पनि कम्प्लिट भइसक्यो। अब कति भयो भनेर गन्न पनि पाउँदिनँ, किनकि अर्को ट्रिप अघि लागिसकेको छ। हावा पनि कत्रो हो, उडाउँछ कि क्या हो। उताबाट पानी आउँदैछ, अब कुद्ने भइगयो। दामी ठाउँमा आइएछ नि त। त्यसलाई कन्फर्मै गरेर जाउँ त। भेट भाडमै जा कन्फर्म। यस्तो धुलोमा खोइ बस्छ। भाग भयो रे भाग, हुल्लरी आयो, हुरी आयो, धुलो उडायो, पानी पर्यो, भाग भयो रे भाग।
तलतिरबाट आउनु भएको थियो तपाईँ, रोकिबस्नु भयो त अनि त्यहीँ नै।
होइन, उहाँ मान्छे पुर्याउनु गएको थियो नि त, उहाँ उता पुर्याएर अनि आएको हो नि त म। मैले यतै अगाडि आउँदै यसो गरेर गर्न चाहिँ तर प्यासेन्जरमा छोड्नै बाँकी थियो क्या।
त्यहीँ बसिरहनु भयो, म स्विच अफ हुन लागिसकेको थियो अनि।
ए अलि जाडो पनि बढिहाल्यो, पानी परेर चिसो भइदियो। बाइकमा हिँड्दा चिसो हावाले पनि हानिरहेको छ। टाउको पनि दुखायो। पहिलो दिनै 26 राइड सिलेक्ट गर्नु नै मेरो गल्ती भइगयो। यो गोल सिस्टमले खतम पार्यो। अब याङ्गोले हटाउँदैन, के चाहिँ गर्नु त। आइसक्यो म, निक्लु न। पारी पल्लो साइड पो हो। ए लोकेसन यताको दिनुभएको छ नि त। छेट, म अर्को बाटो आउँथेँ। ल पर्नु, म घुमेर आउँछु। बस्नु बस्नु।
अहिले पे गरिदिन्छु है म, सजिलो हुन्छ।
हजुर
अहिले पे गरिदिन्छु, सजिलो।
अहिले यहीँ गरिहाल्ने,
हजुर, अहिले त्यो पानी परिरह होला, के होला कि उतै गर्ने?
उतै गर्नु नि।
उतै गर्ने।
अहिले यहाँ ट्राफिक आयो भने बस्नु दिँदैन फेरि। बस्नु ल। मैले त हेरेको पनि थिइनँ कहाँको हो के हो केही थाहा पाएको छैन। डल्लै 96 पुगेको थियो, 100 हाल्दा पनि गइसकेँ। अब यो राइड पुर्याएर चाहिँ म एकछिन स्टप गर्छु। कति राइड भयो भन्ने पनि मलाई थाहा भएन। अब त्यसमा पुग्नुभन्दा अगाडि नै आइदिन्छ। अब पहिला ऱ्याङ्कोट भिज्छु अनि त्यसपछि मात्रै। ए ऱ्याङ्कोटले अब गाइज मेरो चाहिँ राइड पुरा हुनलाई अब 2 राइड बाँकी छ है। एक राइड लागिसक्यो, त्यसपछि एक राइड मात्रै बाँकी छ। अब यो प्यासेन्जरलाई लिएर पुर्याएपछि त्यसपछि मेरो एक राइड बाँकी हुन्छ, 26 राइड कम्प्लिट गर्न। अब पहिलो दिन घरबाट आउने बित्तिकै सुरु सुरुमै 26 राइड हान्नु नै मेरो ठुलो गल्ती भएछ है। बिहान 5 बजे निस्केको, अब अहिले कति बजे 6 7 8 8 बजे छ। दिउँसो 2 घन्टा यताउति गरी अनि 6 घन्टा भनेपछि 13 घन्टा चाहिँ म पुरा खटेको चाहिँ 13 घन्टा भइसक्यो। खटेको हिसाब गर्ने भने 13 घन्टा खटिसकियो। केटाहरू दिनमा 36 36 हान्छ हो, के गरी हान्छ?
खै हान्छ नान्न त केटाहरू।
म छक्क परेँ हो, के गरी चाहिँ हान्छ है 36 36 राइड दिनको। ऊ रगडे रगडे गर्छ नि क्या मासला,
सानो सानो मेरो साथीहरू पनि हान्छन् कि, सानो सानो दुरीको मात्रै एक्सेप्ट गर्छु भन्छन् क्या मलाई चाहिँ।
सानो सानो दुरीको।
अँ, 36-36वाला मात्रै एक्सेप्ट गर्छु।
ए तर अहिले त फाइदा छैन नि सानो र लामोमा, किनभने सानो दुरीमा क्यास कलेक्सन कम हुन्छ नि त।
अँ
अब बोनस त एउटै हो उताबाट,
अँ, बोनस पनि घटाएर रहेछ, 60देखि 30 मात्र पुऱ्याएर रहेछ।
अनि बोनस पनि घटाइदिएको छ, अनि बोनसमा पनि फाइदा छैन खासै। अनि अब त कलेक्सन गर्ने हो जति सक्दो लामो राइड लिएर, नभए छोटो राइडबाट त फाइदै छैन नि अब त।
अँ अँ
अब पहिला पहिला पो राइडको मतलब थिएन, बोनसै दिन्थ्यो 3000 4000सम्म, 3500 3000सम्म बोनस दिन्थ्यो।
ए
36 32 राइड गर्नलाई 3000 बोनस थियो।
अँ, राम्रो थियो
अनि त्यहाँबाट 32 राइड हान्नलाई बिहानदेखि तम्सिन्थ्यो र फेक राइड हुन्छ ओरिजिनल हुन्छ सबै मिलाएर 32 पुऱ्याउँथे। मैले त त्यतिखेर 20 भन्दा सकेँ होइन, आज कहाँबाट हिम्मत आयो आयो मै छक्क परेँ क्या। 26 हानिदियो भने अब फर्स्ट टाइम हो मैले 26 हानेको,
हो। ए
नभए योभन्दा अगाडि चाहिँ मैले 20सम्म चाहिँ हाने हो, 20 21 21सम्म हानेको थिएँ पहिला पहिला। बिहान 5 बजे निक्लेको, अनि अब बिहानै छ भनेर चाहिँ 26 आँटिहालेँ क्या।
अँ अँ, आज पानी लागेन क्या हो नत्र भिज्छ भनेको थियो।
होइन एकपटक पऱ्यो।
पऱ्यो।
उता त्यतिखेर म ठमेल एरियातिर थिएँ क्यारे।
अँ, उता नै पऱ्यो, बुढानीलकण्ठ उतातिर पऱ्यो, महाराजगञ्ज।
त्यताबाट हुँदै मार्चगञ्जतिर आइपुगेको थियो पानी।
अँ
त्यता आउँदाखेरि एकपटक अलिकति भिजायो। कोटेश्वरसम्म एकजना लिएर आएको थिएँ मैले, अलिअलि भिज्दै आयौँ।
अँ,
अनि त्यसपछि अहिले त्यो भक्तपुरतिर छिटाउनु थालेछ। अब यहाँबाट होम डेस्टिनेसन हान्ने हो, पाए पाइहाल्छ, नपाए फेक भयो भने बजाउने हो, जहाँ सकिँदैन अब।
दिनभरि हानिहाल्नु भयो एउटा हान्ने गएर।
अब होम डेस्टिनेसन हानेपछि एउटा लाग्ला नि, कि राधे राधेसम्मको एउटा लाग्यो भने त भइगयो। कहिले कता लाग्छ पनि क्या होम डेस्टिनेसन ट्याक्कै।
यतै हो।
यतै हो। लाग्दैन।
8:30 भएछ, 9 ठिकै हो। 26 राइड एक दिन मैले 12 राइड कम्प्लिट गर्न चाहिँ 11, 11:30 बजाएको थिएँ 32%ले।
Thank you है।
ल हस्, धन्यवाद। मलाई चाहियो आफ्नो होम डेस्टिनेसनको, दिन्छ भने पक्र्ने हो, दियो ठिमीसम्मको यत्तिको उठाउने हो। खोइ कता? खासै त्यस्तो भिजाउनु त छैन मलाई त, अब आउँदा जाँदा अलिक चिसो बेसी लगाएर उडायो हो।
ल म चढेँ।
चढ्नुहोस्।
ल ल बिहान फोन गर्छु नि। म छिटै आउँछु त्यहाँबाट, बिहानै उठेर आउँछु। ल ल ल, 7:30 7 बजी आउँछु।
हेलो साथी हो, मेरो लास्ट राइड थियो, त्यो पनि मैले उहाँलाई छोडिसकेँ। 95को ठाउँमा 100 दिएर जानुभयो। All complete done today. 95 last ride थियो। एक्टिभ गोल 34.20। तोरीको फुल देखायो आज 26 राइडले। धन्न ठुलो पानी पर्न सानोतिनो पानीमा यसो अलिअलि रेनकोटले पनि काम गर्यो, नभए त जुत्तासँग भिजाए भए त काम गर्नु सकिँदैन थियो नि चिसो लगाएर। ल गाइज, म चाहिँ अब यो पोलकै अगाडि यहीँ गर्छु है त। आजको कति भएछ कलेक्सन टोटल? 3121 26वटा राइडमा, ए 26वटा राइडमा कमाएको 3021। त्यसपछि भोलि आउँछ 1093 बोनस। 12 घन्टा राइड गर्दाखेरि 4000 रुपियाँ भएछ भनेपछि 16 घन्टा गऱ्यो भनेदेखि 5000 नाग्ने रहेछ। अब जाउँ पेट्रोल हालौँ अनि मात्रै जाउँ रुम, किनभने दुई काँटा मात्रै छ तेल। 1000को हालिदिनु। क्या खतरा बास्ना आयो राग पेट्रोलको। महँगो भएको बास्ना हो यो, मिठो बास्ना। सस्तो हुँदाखेरि मिठो लाग्दैन थियो है। महँगो पनि के तिरी नसक्ने नै हुन थाल्यो अब त। इन्डियामा बढो भन्दैछन्।
अब भर्खर 2 रुपियाँ अझै बढ्छ। अस्ति नै बढ्छ भन्दै थियो।
दिनु ठिकै छ, अब बढे अनुसार भाडा दर पनि बढाउलान् नि।
त्यस्तो हो, जनताले के बुझ्नुपर्छ भन्दाखेरि पहिला भाउ बढ्दाखेरि सर्टेज हुन्थ्यो, अहिले जति भाउ बढे पनि सर्टेज त भएको छैन नि त।
अँ अँ
बढी खाना त पाइरहेको छ होइन, पेटको गुजारा चलिरहेको छ, हो कि सर?
हो हो। अब यता हामीले काम गर्ने भाडा पनि बढाइदियो भने त जस्तो आउँछ हाम्रो पनि त्यस्तै त जाने हो, उही त हो नि बराबर। सर्वसाधारणलाई अलिकति मार्का पर्ने हो। ल त ल साथी हो, म चाहिँ बिहान 5 बजे निस्केको थिएँ र अहिलेको 9 बजिसकेको छ। भनिसकेपछि 5 5 10 2 12, 7 घन्टा बिहान कमा गएछ, यता 9 र 7ले 16 घन्टा। 16 घन्टामा अब म दिउँसो खाना खाएर 1 घन्टा अनि 3 बजीतिर रुममा आएर 1 घन्टा, 2 घन्टा चाहिँ म रेस्ट गरेँ हो। 2 घन्टा रेस्ट गर्दाखेरि मैले 16 घन्टा खटेर आज टोटल 16 घन्टामा 2 घन्टा रेस्ट गरेपछि 14 घन्टा खटेर कमाएको 4000 रुपियाँ। ल ठिक छ।